Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने यस कार्यक्रममा आज मैले अतिथिको रूपमा निम्त्याएको छु धनुषा जिल्ला स्थित जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख लालकिशोर शाह। सँगसँगै उहाँ राष्ट्रिय जनता पार्टी राजपा नेपालका केन्द्रीय प्रवक्ता समेत हुनुहुन्छ। आज विशेष गरी म उहाँसँग धार्मिक र पर्यटकीय सहर जनकपुर धामको बारेमा कुरा गर्छु र त्यहाँको स्थानीय सरकारले गरिरहेको गतिविधिको बारेमा कुरा गर्छु। उहाँको कार्यकालपछि जनकपुरको मुहार कुन हदसम्म फेरियो र आगामी कार्ययोजना के के छन् भन्ने विषयसम्म जोड्नेछु। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद मातृकाजी, नमस्ते।
आफ्नो कार्यकाललाई छोटोमा समीक्षा गर्दाखेरि कतिको सन्तुष्टि मिल्छ?
अब यो भनौँ न 20 वर्षपछिको यो पहिलो निर्वाचन हो। 2 वर्ष 3 महिना हामी चाहिँ यो हाम्रो कार्यकालको पुरा भएको छ। तेस्रो चरणमा निर्वाचन भएको थियो प्रदेश नम्बर 2 मा। यो 2 वर्ष 3 महिनामा हामीले नगरसभाहरू गर्दा गर्दै 4-5 महिना बित्यो। अनि हामीले चाहिँ मूल रूपमा 1.5 वर्षको अन्तरालमा जति अहिले जनकपुर धामलाई मूल सिटीको जुन केन्द्रहरू छन्, जानकी मन्दिर, राम मन्दिर लगायत तिरुतिया गाछी अनि एयरपोर्ट, रेलवे स्टेसन, परिक्रमा सडक लगायतका जुन मतलब क्षेत्रहरू हुन्, त्यसलाई चाहिँ हामीले एउटा ठुलो परिवर्तन हामीले गर्ने गरी सडक, नाला र सडक पेटीको चाहिँ निर्माण हामीले सकाइसकेको अवस्था छ। करिब 50 देखि 60 किलोमिटरको एरियामा यो चाहिँ हामीले काम गर्न सफल चाहिँ भएका छौँ। त्यो वडा लेभल र गल्लीहरूमा भएको काम बाहेक र यो यसमा चाहिँ हामीले खास गरेर भन्नु हो भने यो काम कसरी सफल भयो त भन्दा त्यहाँका हाम्रा जुन प्राविधिक कर्मचारीदेखि लिएर त्यहाँका हरेक जनकपुर धाम उपमहानगरपालिकाका सफाई कर्मचारी, नगर प्रहरीदेखि लिएर प्रशासनिक कर्मचारी जो ओभरनाइट, हामी पनि ओभरनाइट काम गऱ्यौँ, उनीहरूले पनि ओभरनाइट समय दिए र त्यस्तै त्यहाँका उद्योगी व्यवसायी र बजार क्षेत्रका बसोबास गर्ने सामान्य नागरिक समेतले जसको त्यहाँ चाहिँ रोड, त्यो रोडहरूमा घर पर्यो, उहाँहरूले पनि ठुलो उहाँहरूको योगदान भयो। समयमै हामीले आग्रह गरेकै बेलामा समयमै उहाँहरूले चाहिँ आफ्ना जग्गा चाहिँ भए पनि घर भत्काएर पछाडि हटेर फेरि घरको निर्माण उहाँहरूले गर्नुभयो र हामीले पनि जुन समय सीमा दियौँ कि यो समयभित्र हामी समय सीमाभित्र निर्माण गरेर दिन्छौँ, त्यो समय सीमाभन्दा अगाडि नै हामीले पनि तयार गरेर दियौँ र आज चाहिँ जनकपुरको मुहारै आज फेरिएर गएको छ।
सडक निर्माणको काम पूर्ण रूपमा सम्पन्न भयो।
अहिले सिटी एरियामा यति चाहिँ हामीले जति लगभग 50 किलोमिटर जतिको जुन क्षेत्रफल हो, मेन सिटीको जुन कोर सिटी एरिया भन्छ, त्यो चाहिँ हामीले कम्प्लिट गरेका छौँ। हामीले कम्प्लिट गर्न कमसे कम हरेक 25 वार्डलाई, त्यो एरिया चाहिँ जनकपुर धामको योभन्दा अगाडि 16 वार्ड थियो, अहिले 25 वार्ड भएको छ, उपमहानगर हो। हामी चाहिँ महानगरकै स्तरमा चाहिँ स्तरोन्नति गरिसकेको अवस्था चाहिँ छ र पुरै हामीले यसो गर्ने हो भने 300 किलोमिटर जतिको हामीलाई जरुरत पर्छ। तर तैपनि हामीले हरेक वार्डहरूमा पनि टोल टोलमा पनि सडक निर्माण गर्ने कार्यहरू, सडक विस्तार गर्ने कार्यहरू युद्ध स्तरमा गरेका छौँ। र मिनिमम अहिले चाहिँ हामीले जो पहिलाको छ बाटो 4 मिटर जतिको, त्योभन्दा कमको त्यो छँदैछ, तर अब चाहिँ हामीले मिनिमम रिक्वायरमेन्ट हामीले 6 मिटरको दिएका छौँ। त्यो अहिले लगभग 20 फिटको त्यो आधारमा चाहिँ हामीले अहिले
निर्माण सँगसँगै पिच पनि छ कि लथालिङ्ग छ?
होइन, शिक्षा यो निर्माण यो एसफाल्ट पिच हो, एसफाल्ट पिच तयार भएको छ। फुटपाथमा त्यो यो इन्टरलकहरू लागिसकेको अवस्था छ। हामीले वृक्षारोपण समेत लगभग 75% एरियामा गरिसकेको अवस्था छ।
फेरि पछि ढलको लागि खन्नै बाँकी होला।
होइन, यो दूरसञ्चारको पनि हामीले गरेका छ। दूरसञ्चारको फाइबर सँगसँगै हामीले समन्वय गऱ्यौँ, हामीले दूरसञ्चारसँग समन्वय गऱ्यौँ। हामीले जहाँ हामीले बेहोर्नुपर्छ खर्च, त्यो खर्च हामीले बेहोर्यौँ र फाइबरको त्यहाँ लगभग 14-15 करोडको त्यो एरियामा अहिले जनकपुरमा तपाईँको काठमाडौँ पछि पोखरा र जनकपुरमा मात्रै त्यो फाइबर अप्टिकलको त्यो काम भएको छ। त्यसले चाहिँ अहिले रफ्तार पनि बढाएको छ त्यो सञ्चारको। त्यो चाहिँ एकदम नयाँ काम भएको हो। त्यो सँगसँगै विद्युतको जति पनि हामीले नयाँ पोलहरू, पहिला चाहिँ 9 मिटरको पोल थियो, अहिले सबै पोल हामीले 11 मिटरको पोल लगाएको छ र सबै पोलहरू हरेक ठाउँमा जो बिच बाटोमा पर्थ्यो, पहिलाको छोटो बाटो थियो, अहिले त्यो 2 मिटर जस्तो 16 मिटरको बाटो छ भने 13 मिटर गरेर यो दुईतिरको 2-2 मिटरको जुन फुटपाथ छ त्यसको बोर्डरमा चाहिँ जडान भइसकेको अवस्था छ, नयाँ वायरिङ भइसकेको अवस्था छ।
सार्ने काम पनि सम्पन्न भयो।
खानेपानीको साइड वर्क त्यो हामीले आफ्नो नगरपालिकाकै तर्फबाट त्यो हामीले गऱ्यौँ, तर खानेपानीको पनि त्यो पेटी पहिलाको जुन पाइप थियो बिचबिचमा अब त्यो रहँदैन। त्यो साइडको जुन पेटी छ दुई बोथ साइड दुईतिर, अब यो खनेर यताको पानी यताबाट पानी निकाल उताको पानी लिनु पऱ्यो भने यताबाट खनेर बाटो लगाउनु पऱ्यो, छिनछिनमा बाटोहरू फुट्नुपर्ने अब हुँदैन। यो चाहिँ दुईतिरको उसमा चाहिँ लागिसकेको छ फुटपाथमा। पानीको खानेपानीको पुरै चाहिँ कम्प्लिट वायरिङ चाहिँ भइसकेको अवस्था छ र अब त्यो पानी पनि अब सप्लाईको काम चाँडै चाहिँ हुन्छ।
सडक निर्माणलाई लिएर जनकपुर धाम उपमहानगरपालिकाका स्थानीय बासिन्दाहरू खुसी छन् त्यसो भए कि गुनासो अझै बाँकी छ?
अहिले यो कस्तो छ भने जनकपुर धाम उपमहानगरपालिकाले चाहेर मात्रै हुने अवस्था चाहिँ थिएन, किनभने यो जनताको जुन सहयोग हामीले पायौँ, समयमै आफ्ना मतलब के छ भने जग्गा छोडेर घर भत्काएर फेरि घर निर्माण गर्नु र उनको चाहिँ व्यवसाय चाहिँ ठप हुनु, यो चाहिँ ठुलो त्याग त्यहाँका आम जनताले जनकपुर धाम को विकास गर्न चाहिँ गरेकै हो। हामी चाहिँ नमन गर्न चाहन्छौँ हाम्रा नागरिकहरूलाई। र सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने हामीले जनकपुर उपमहानगरपालिकाको पहिलो बैठक गर्दा, पहिलो शपथ ग्रहण आश्विन 9 गते 2074 सालमा गर्दा पहिलो निर्णय नै हामीले यसको चाहिँ नाम परिवर्तन गर्नेमा गऱ्यौँ। जनकपुर उपमहानगरपालिकालाई जनकपुर धाम उपमहानगरपालिका गर्ने निर्णय गऱ्यौँ र सोही अनुसारको हाम्रो चाहिँ स्वरूप हुनु पर्यो, हाम्रो संरचना हुनु पर्यो, हाम्रो आचरण व्यवहार आदि इत्यादि हुनु पर्यो। त यो निर्णयलाई यो सँगसँगै हामीले चाहिँ यसलाई मिथिला सांस्कृतिक सहर झल्किने किसिमको चाहिँ निर्माण गर्नु पर्यो, किनभने अग्रभाग सबैको भत्किन्छ, त्यसपछि फेरि सबैले निर्माण गर्ने हो। त्यसमा हामीले केसरिया कलर दियौँ। हाम्रो सिटीको चाहिँ जनकपुर धाम उपमहानगरपालिकाको सिटीको कलर कोड भनेको केसरिया रङ छ र अहिले यहाँहरू जानु हो भने, यसो हेर्नु हो भने हरेक घर चाहिँ जसले नयाँ रङ गर्दैछ सबै केसरिया रङमा चाहिँ रङ्दैछन् आफ्ना।
पहेँलो खालको रङ,
पहेँलो खालको भन्दा पनि फरक छ त्यो केसरिया रङ हामी भन्छौँ। त्यो मिथिला संस्कृति हजुर लागू भइसकेको छ त्यो।
त्यो मिथिला संस्कृति झल्काउने खालको रङ जनकपुर धामको नगरपालिकामा लागू
र हाम्रो जनकपुर धाम उपमहानगरपालिकाका कर्मचारीहरूले पनि लाउने चाहिँ मतलब के भन्छ ड्रेस कोडको पनि त्यो कलर चाहिँ केसरिया सर्ट हो। र लोकल एन्थम हामी चाहिँ दिन्छौँ, हरेक दिन स्थानीय गान हुन्छ, त्यो एसेम्ब्ली हुन्छ जनकपुर धाम उपमहानगरपालिकाको केन्द्रीय कार्यालयमा र वडा कार्यालयहरूमा पनि। अनि तत्पश्चात चाहिँ नयाँ ऊर्जाका साथ सब आफ्ना आफ्ना ड्युटीमा जान्छन् र त्यो सँगसँगै धाम हामीले निर्णय गऱ्यौँ र त्यसपछि तुरन्त हामीले अर्को निर्णय त्यही दिन गऱ्यौँ पहिलो बैठकमै कि त्यस धाम भएपछिको आचरण पनि त्यस्तै हुनु पर्यो, व्यवहार पनि त्यस्तै हुनु पर्यो भनेपछि हामीले कुनै पनि भोज भतेर र अतिथि सत्कारमा दारू पानी चाहिँ बन्द गर्ने, निषेधित गर्ने, पान पराग, गुटखा, यो तुलसी, यो सुर्तीजन्य वस्तुहरू, बिडी सिगरेट यिनीहरू चाहिँ मतलब के छ भने न कुनै पदाधिकारीले कर्मचारीले उपयोग गर्ने, न कुनै आएका हामीले अतिथिलाई त्यो सत्कार गर्दा चाहिँ त्यो कुराहरू चाहिँ नदिने भनेर हामीले निषेधित गऱ्यौँ। र त्यसमा हामीले चाहिँ पूर्ण रूपमा जनकपुर धाम उपमहानगरपालिकाको कार्यालय परिसर, केन्द्रीय कार्यालय र वडाहरूमा र कर्मचारीहरूमा र अतिथि सत्कारमा र एक पैसा चाहिँ हामी त्यसमा त्यो बजेटमा पनि इन्क्लुड गर्दैनौँ।
निषेधित पूर्ण रूपमा भइसक्यो।
त्यो किनभने त्यो भन्दाखेरि हामी जनकपुर धाम उपमहानगरपालिका जसले चाहिँ लिड गरेको छ, नगर बनाउने जसको चाहिँ जिम्मेवारी हुन्छ, त्यहाँ चाहिँ यो कुरा बन्द भयो भने स्वतः चाहिँ ठाउँ ठाउँमा र अहिले यहाँहरूले जानकारी गराउँ कि विद्यालयहरूले पनि यो कुरा चाहिँ पालना गर्दै गएको अवस्था छ, स्वास्थ्य केन्द्रहरूले पनि, निजी क्षेत्रका पनि सबैले।
त्यो सन्देश सम्पूर्ण धनुषा जिल्लामा तपाईँहरू प्रवाह गर्दै हुनुहुन्छ, सबैले फलो गर्ने क्रम जारी छ।
हजुर।
म यहाँलाई एकछिन रोक्न चाहन्छु, हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि कुराकानी गर्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि महत्त्वपूर्ण विषयहरू बाँकी नै छन्। ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ।
फेरि पनि स्वागत छ यहाँलाई ब्रेकपछि।
हस्, धन्यवाद।
यहाँले सडकको र जनकपुर धाम अथवा जनकपुर धामको संस्कृतिलाई कसरी प्रवर्धन गर्ने, कसरी त्यसलाई अझै परिमार्जन गर्ने सम्बन्धी केही कुराहरू बताउनु भयो। नेपाल आफैमा कृषि प्रधान मुलुक, धनुषा पनि कृषिको प्रचुर सम्भावना भएको मुलुक। कृषिको लागि के के योजना ल्याउनु भएको छ यहाँको कार्यकालमा? के के सम्पन्न भए अथवा के के बाँकी छन्?
अनि कस्तो छ, अब यो कृषि लगायतको चाहिँ जुन पहिला सङ्घ सरकार, पहिला एक सरकार थियो, अहिले 761 सरकार भएको छ, 3 तहमा सरकार गएको छ। कृषि, भेटनरी, सहकारी लगायत 22-24वटा कार्यालयहरू जो सङ्घ सरकार मातहत थियो, अहिले चाहिँ स्थानीय सरकार मातहत आएको छ। तर त्यसको पूर्णता चाहिँ भइसकेको अवस्था चाहिँ छैन। तर यता कस्तो छ भने जनकपुर धाम उपमहानगरपालिकाको जुन क्षेत्रफल हो, 25 वार्ड हामी कहाँ छ, त्यसको जुन हाम्रो जुन क्षेत्रफल हो त्यो चाहिँ पुरै कृषिमा आधारित। कुनै पनि सिटीको उद्योग व्यवसाय त हुन्छ नै, तर त्यो बाहेकको जुन आम नागरिकहरू बस्ने जुन हाम्रा जो आधार हुन् जीवनयापनका लागि, त्यो चाहिँ कृषिमा आधारित छ। त्यसैले हामीले चाहिँ कृषिलाई प्रायोरिटीमा राखेर चाहिँ कार्ययोजनाहरू ल्याउन चाहिँ सङ्घ सरकारसँग पनि प्रदेश सरकारसँग पनि माग हामीले गरेका छौँ। जुन किसिमबाट हामीले यसो अकाली जस्तै परेर पानीको हाहाकार भएर जुन समस्या हामीले झेल्यौँ, त्यसमा बाँधहरू बनाउन अथवा बोर्डिङहरू गर्न हामीले सकेसम्मको चाहिँ सहयोग हामीले गरेका छौँ। तर खास कृषिमा चाहिँ खासै हामीले गर्न सकेको अवस्था चाहिँ छैन, किनभने कृषिमा गर्नलाई ठुलो एमाउन्टको आवश्यकता पर्छ। अहिले चाहिँ सिँचाइको ठुलो समस्या चाहिँ हामी कहाँ छ र सिँचाइ भयो भने हाम्रो माटो एकदमै उत्तम माटो छ, एकदमै उर्वरा माटो छ।
सिँचाइ मुख्य समस्या होला सायद।
त्यसैले हामीले चाहिँ जनकपुर धाम उपमहानगरपालिकाले आउने दिनमा कृषिलाई चाहिँ प्राथमिकतामा राखेर बजेट बनाउने र हामीले चाहिँ सङ्घ सरकार प्रदेश सरकारसँग पनि सिँचाइको व्यवस्था लगायत अन्य व्यवस्थापन गर्नेतिर र वैज्ञानिक कृषितर्फ चाहिँ हामी चाहिँ कार्ययोजना बनाउन चाहिँ लागेका छौँ। र त्यसले गर्दा एउटा त्यहाँको आर्थिक उसमा चाहिँ ठुलो एउटा चाहिँ परिवर्तन हुनेछ। अझ अब हामी कृषिमा आधारित के छ भने उद्योग धन्दाहरू पनि स्थापना गर्न सक्छौँ त्यहाँ।
त्यो सम्भावना छ र कार्ययोजना बनाउनु भएको छ, त्यसको लागि तपाईँहरूको प्रयास जारी छ।
सम्भावना छ।
अर्को विषय खानेपानीको, यहाँले हाहाकारको कुरा गर्नुभयो एक वर्ष अगाडिको कुरा। अहिले खानेपानीको अवस्था कस्तो छ, आपूर्तिको अवस्था कस्तो छ? खानेपानी मात्रै भएर भएन, सफा पिउन लायक पानीको सुविधा छ कि छैन सबै नागरिकलाई, र स्वास्थ्य क्षेत्रमा खानेपानी सँगसँगै अरू कामहरू के के गर्नुभयो?
अनि यो खानेपानीको भन्नु हो भने यो खानेपानीको पनि जो लेयर पहिला थियो, अहिले लेयर अब त्यो चाहिँ के छ भने एकदमै अब त्यसको बढ्दै गएको छ। पहिला भनौँ न यो 10 वर्ष अगाडि 150-200 फिटमा आउँथ्यो, अहिले 450-500 फिटमा आउँछ, अब चाहिँ 600 फिटमा आइरहेछ। त्यो लेयर घट्दै गएको छ। त्यो भएर यो समस्या चाहिँ हामी कहाँ खानेपानीको पनि ठुलो समस्या चाहिँ भइरहेछ। यो खानेपानी संस्थानको एउटा ट्याङ्क छ, त्यो ट्याङ्क चाहिँ सफिसियन्ट अहिले चाहिँ मतलब भइरहेको छैन। यसलाई चाहिँ हामीले अहिले जाइकाबाट र अन्य दातृ संस्थाहरूबाट हामीले एउटा संवाद थालेका छौँ। एक चरणको हामीले चाहिँ मतलब कुरा गरेका छौँ र त्यसलाई चाहिँ दुईवटा उपाय छ हामी कहाँ। एक त के छ भने कमलाको पानी हामीले ल्याएर पानी खानेपानी त हरेक घर एक घर एक धारा भनेर हामीले त्यो कार्ययोजना हामी ल्याउँदैछौँ। त्यो मलाई विश्वास छ कि हामी चाँडै त्यो चाहिँ मतलब के छ भने डिपिआर गरेर त्यसको चाहिँ सुरुवात गर्छौँ। अर्को के छ भने त्यो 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 त भएन भने यता जमिनबाट पनि पानी चाहिँ एकदमै राम्रो पानी आइरहेछ त्यहाँ। त्यो पानी चाहिँ ठुल्ठुला ट्याङ्कीहरू पाँच ठाउँ चाहिँ केन्द्र मानेर हामीले ठुलो बोर्डिङहरू गरेर त्यसको चाहिँ मतलब सप्लाई चाहिँ दिने गरी चाहिँ एक घर एक धाराको कन्सेप्टमा चाहिँ हामी काम गर्दैछौँ। त्यो चाहिँ दीर्घकालीन योजनाको रूपमा
त्यसको लागि केही समय पनि लाग्छ, तर त्यो प्रभावकारी हुन्छ।
हो, त्यो चाहिँ मतलब प्रभावकारी हुन्छ। र त्यही पानीको सँगसँगै हामीले वाटर ट्रिटमेन्टको प्लान्ट पनि त्यो सँगसँगै हामीले राख्ने योजना चाहिँ बनाइरहेका छौँ।
त्यो नर्मल पानीलाई पनि पिउन योग्य बनाउने प्रविधि।
जो पानी होइन, वेस्ट गएको पानी जुन हुन्छ त्यो पानीलाई फेरि जम्मा गरेर प्रशोधन गरेर त्यो पानीलाई फेरि रियुज गर्ने। त्यो
यो सँग यो भयो खानेपानीको कुरा। यो जटिल पनि छ, यहाँहरूले सम्भावना देख्नुभएको छ, कार्ययोजना बनाउनु भएको छ, अघि बढिरहनु भएको छ। स्वास्थ्यको क्षेत्रमा यहाँ आएपछि या आउनुभन्दा अगाडिको अन्तर के छ?
अनि स्वास्थ्यमा हाम्रो कस्तो छ भने हाम्रो जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत जम्मा 17वटा स्वास्थ्य चौकी, 3टा जनकपुर धाम उपमहानगरपालिकाले र यो समायोजन भएर आएको 14वटा चाहिँ मतलब उसमा स्वास्थ्य चौकीहरू, सरकारी स्वास्थ्य चौकीहरू जिल्ला हामीले ह्यान्डओभर हामीले भइसकेपछि हामीले त्यसमा चाहिँ एकदमै एउटा क्रान्तिकारी परिवर्तन हामीले गर्न सफल भएका छौँ, शिक्षामा पनि स्वास्थ्यमा पनि। र त्यहाँ चाहिँ मोनिटरिङ, नियमित रूपमा मोनिटरिङ गरेर जहाँ 10 जना 5 जना पेसेन्ट पुग्दैन थियो ती स्वास्थ्य चौकीमा अहिले प्रत्येक दिन कम्तीमा पनि 50 जना 60 जना 100 जना पेसेन्ट चाहिँ आउने चाहिँ क्रम बढेको छ।
त्यो सुविधाले पेसेन्टलाई तान्यो,
र हजुर, र मेडिसिन पनि हामीले चाहिँ दिएका छौँ। कर्मचारीहरू पनि जहाँ 7 जना 8 जना 10 जनाको दरबन्दी छ त्यो हिसाबमा 1 जना 2 जना मात्रै हुने हामी चाहिँ अनुगमन गर्दा, तर अहिले चाहिँ हामीले त्यसलाई नियमित रूपमा सबै कर्मचारी कोही कोही कहीँ कतै जानु छ भने बिदा लिएर मात्रै जान पाउने भन्ने हिसाबमा एकदमै त्यसको स्वास्थ्य चौकीहरू एक्टिभेट गरेका छौँ। र निजी क्षेत्रका अस्पतालहरूलाई पनि हामीले मोनिटरिङ गरेर कति अहिलेसम्म हामीले त्यहीँ कारबाहीको प्रक्रियामा गएको छैन, तर के भने सचेत हामीले गराएका छौँ। र तिनीहरूको पनि मतलब के छ भने यो टोयलेटहरू, बस्ने कोठाहरू एकदमै फोहोर हुने, गनाउने अनि सिरिन्जहरू त्यो राख्न चाहिँ व्यवस्थित नगर्ने, त्यसलाई पनि हामीले अनुगमन गरेर त्यसमा पनि एउटा लगभग लगभग 50% जति हामीले सुधार ल्याउन सकेका छौँ। तर त्यसमा निजी क्षेत्रलाई अझ पनि कस्नुपर्ने अवस्था छ।
त्यो सुधारको महसुस जनताले गर्न सकेका छन्।
जनताले महसुस सुधार भएपछि त गर्छन् नै, तर निजी क्षेत्रलाई अहिले पनि हामीले कमान्ड गर्न अलि अप्ठ्यारै चाहिँ, किनभने यो कानुनी रूपमा पनि कहिले प्रदेशले देख्ने, कहिले स्थानीयले देख्ने, कहिले फेरि त्यहीँ सङ्घ सरकारले फेरि आफै लिने भन्ने समस्याहरूका कारणले पनि अलिकति अप्ठ्यारो चाहिँ भएको हो।
यो कता कता अधिकारको पाटो, कानुनी पाटो अलिकति अडचन, अलिकति बाधा, अलिकति बाधक छ।
छ त्यो त अब यो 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 अहिले मैले चाहिँ यसलाई के भन्छु भनेको छु भने यो पिरियड भनेको अब यो नीति निर्माणको सङ्क्रमणबाट हामी गुज्रिँदैछौँ, किनभने त्यो नीति निर्माण भइ नसकेको मूल संविधानबाट चाहिँ राज्य सञ्चालन हुँदैन, त्यो अवधारणा हो। त्यहाँ सञ्चालन गर्न ऐन, नियम कानुन विनियम बन्नुपर्छ, त्यो बन्ने क्रममा छ। त्यो नबनुन्जेल र फेरि के छ भने अधिकारको बाँडफाँड त्यही नियम विनियमले गर्ने हो। अहिले चाहिँ त्यो चाहिँ मतलब के छ भने सङ्घ सरकारले पनि चाहिँ के छ भने गर्न नचाहेको भन्ने चाहिँ छैन, गर्न चाहेकै हो। तर के छ भने यहाँ पनि आखिर समस्याहरू छ। प्रदेश
संविधान प्रदत्त अधिकार पूर्ण रूपमा पाएँ भन्ने लाग्छ यहाँलाई?
अहिले छैन। अहिले त्यो मैले भने नि त्यो नीति निर्माणकै सङ्क्रमण भएर यो टर्ममा चाहिँ यो टर्मलाई चाहिँ अप्ठ्यारो छ। यो 5 वर्षको जुन कार्यकाल हो, जति पनि निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ त्यसलाई चाहिँ अहिले यो चाहिँ अलिक टफ हो। यो यसपछि अब आउने निर्वाचित प्रतिनिधिहरूलाई सजिलो हुन्छ।
शिक्षाको क्षेत्रको थोरै कुरा गरौँ, छोटोमा बताइदिनु होला शिक्षाको क्षेत्रमा।
शिक्षामा त हामीले यो स्वास्थ्यको भन्दा पनि शिक्षामा चाहिँ हामीले धेरै, किनभने शिक्षा भनेको जहाँ शिक्षा पुग्न सकेको छैन, जुन समुदाय चाहिँ शिक्षाबाट वञ्चित छन्, त्यहाँ चाहिँ मतलब हामीले शिक्षा कसरी पुर्याउने भन्ने हिसाबमा सुरुमै हामीले साक्षरता अभियान भनेर हामीले नीति तथा कार्यक्रममा हामीले चाहिँ ल्याएर 5 वर्षमा पूर्ण साक्षर गर्ने भनेर हामीले गऱ्यौँ। अहिले नेपाल सरकारले पनि ल्याएको छ। यो तेस्रो वर्ष हो हाम्रो र अझ हामी चाहिँ अहिले पनि हाम्रो अभियान त चल्दैछ पूर्ण साक्षर गर्नलाई कसरी गर्ने भनेर भर्खर अस्ति मिटिङ गरेर अहिले चाहिँ 9 क्लासका विद्यार्थीहरू, 10 क्लासका विद्यार्थी र प्रधानाध्यापकहरू र शिक्षकहरू, सामाजिकका शिक्षकहरूलाई हामीले चाहिँ मतलब हरेक घर घर पुगेर निरक्षरहरूको डाटा लिने अनि त्यसलाई चाहिँ कसरी साक्षर बनाउने भन्ने किसिमबाट दोस्रो चरणमा हामी काम गर्छौँ। र विद्यालयहरू जुन छन् 52वटा विद्यालय जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत छ। मलाई आफै पनि आश्चर्य लाग्यो, एउटा जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत मात्रै 52वटा विद्यालय हुनु, मतलब 52वटा विद्यालयको अर्थ के हो भने निजी विद्यालय हुनु हुँदैन। भनौँ न यो निजी विद्यालयमा त्यत्रो पैसा तिरेर जो हाम्रा युवाहरू विदेशमा गएर काम गर्छन् 48 डिग्रीको टेम्परेचरमा, तिनले पनि आफ्ना छोराछोरी यहाँ पढाउनलाई त्यही निजी विद्यालयमा पठाउँछन्। त्यसोले के छ भने त्यो ठुलो मार पर्छ, आर्थिक मार ठुलो त्यही जमातमा पर्छ, गरिब जमातमै त्यो गएर पर्छ। त्यसोले त्यो निजी विद्यालयहरूको प्रभाव कसरी घटाउने र सामुदायिक विद्यालयहरूको प्रभाव कसरी बढाउने भन्दाखेरि विद्यालयहरू नियमित रूपमा खुल्नु पर्यो, पढाइ हुनु पर्यो। हामी आउँदा कतिपय विद्यालयहरूमा माध्यमिक लेभलका विद्यालयमा पुग्दा 1 बजे दिनको 1 बजेमा विद्यालय बन्द, प्रधानाध्यापक छैन, विद्यार्थी छैनन्, शिक्षक छैनन्। त्यहाँ गएर हामीले बोलाएर त्यसलाई एक्टिभेट गरायौँ। कारवाही हामीले सुरुमा गराएनौँ तर सचेत चाहिँ गरायौँ।
अझ पनि 4-5 दिन अगाडि नै अनुगमनकै क्रममा एउटा विद्यालय दिउँसो नै मतलब के छ भने 11 बजे बन्द थियो, त्यसलाई पनि हामीले नोटिसमा लियौँ। यसरी चाहिँ विद्यालयहरूलाई एक्टिभेट गर्ने, नियमित गर्ने र त्यहाँ चाहिँ आइरहेको सरकारको पैसा जो स्कलरसिपको छात्रवृत्तिको लागि आउँछ, खाजाको लागि आउँछ, त्यो नियमित रूपमा पाएको छ कि छैन त्यसलाई चाहिँ हामीले अनुगमन गर्ने, पाठ्य पुस्तकहरू दिएको छ कि छैन, अनि चाहिँ मतलब के छ भने पढाइ भएको छ कि छैन, पढाइमा कति सुधार भएको छ कि छैन।
त्यो सबै कुराको अनुगमन गर्ने।
अनि 8 क्लासको परीक्षा, यहाँ 8 क्लासको परीक्षा हामीले इमिक्स लिएर मात्रै गरेर एसएलसीको परीक्षाभन्दा पनि स्तरीय हामीले गऱ्यौँ। अहिले यसपालि तेस्रो परीक्षा हुन्छ, 2 वर्ष हामीले लिएका छौँ र त्यो इक्जाम्पल नै बनेको छ। त्यहाँबाट हामीले छेउछाउका पालिकाहरूले हामी कहाँबाट गएर त्यो सिक लिन्छन्। र 8 क्लासको क्वालिटी हाम्रो मेरो धारणा के हो भने नि कि 8 क्लासको विद्यार्थी यदि क्वालिटी प्रोडक्ट हुन्छ भने स्वतः गएर उसले चाहिँ एसएलसी पार गर्दा +2 गर्दा ऊ चाहिँ एउटा योग्य नागरिकको रूपमा आउँछन्।
योग्य भएर निस्किन्छ बजारमा। विभिन्न महत्त्वपूर्ण योजनाहरू ल्याउनु भएको छ, यो क्लियर भयो। मिथिला प्रदेश अथवा मिथिला संस्कृति, मिथिला संस्कृतिको धनी जनकपुर धाम, अरू महत्त्वपूर्ण संस्कृतिहरू पनि जोडिएका छन्। हामी नेपाल भ्रमण वर्ष 2020 को सङ्घारमा पनि छौँ। जनकपुर धाम आफैमा विश्व प्रख्यात एउटा स्थान हो, पर्यटकीय स्थल, धार्मिक सांस्कृतिक स्थल। यो पर्यटन वर्षलाई अथवा यो नेपाल भ्रमण वर्षलाई आधार मानेर चाहिँ जनकपुर धामको विकास अथवा राम जानकी मन्दिरलाई कसरी प्रस्तुत गर्ने अथवा नयाँ केही सोच्नु भएको छ पर्यटन वर्षलाई लिएर?
यसमा हामीले कस्तो छ भने पर्यटकीय हिसाबले गर्ने काम जनकपुर धाम उपमहानगरपालिकाले डेकोरेटिभ लाइटहरू लगाउने, हाई म्याक्स लाइटहरू लगाउने अथवा यी सब जो जस्तै जसरी पूर्वाधारहरू तयार हुँदैछ त्यसै गरी चाहिँ सौन्दर्यीकरणको दिशामा पनि हामी काम गर्दैछौँ। त्यो केही अब यो बहुत छोटो समय भयो, यो समयमा हामीले त्यति नै गर्न सकेको त कल्पनाभन्दा बाहिर जस्तो लाग्छ। किनभने अहिले यहाँ चाहिँ 2 वर्ष पहिला गएको मान्छेले अहिले त्यहाँ जाँदा यही जनकपुर हो भन्ने ऊ छन्। तर त्यसलाई व्यवस्थित अब गर्दै जाने हो हामीले बिस्तारै, किनभने स्रोत र साधन पनि चाहिन्छ त्यसका लागि। र यो चाहिँ 2020 को जुन अहिले भनौँ न भ्रमण वर्ष जुन भिजिट इयर जुन राखिया छ, यसमा मैले कस्तो छ भने जनकपुर धामको लागि जति पनि कार्यक्रम हुन्छ त्यो राम्रै हो, हामीलाई चाहिँ फाइदा गर्ने नै हो। तर के छ भने एउटा सङ्घ सरकारको हामीले के देख्यौँ भने यसमा स्थानीय सरकारसँग कुनै यस कार्यक्रममा साझेदारिता चाहिँ भएन। सङ्घ सरकारले आफै आफ्नै किसिमबाट लिएर जाने, त्यहाँ गर्ने, अनि फेरि आउने, कसले चलाइ गरेको छ, के गरेको छ, के लगाएको छ, अनि गरेका सारा पूर्वाधार खडा हामीले गरेका छौँ।
एकलौटी हिसाबले चल्यो।
स्थानीय 3 तहको सरकार भनेको छ, अनि तीको सरकारसँग कुनै समन्वय नगरिकन त्यहाँ काम गरिएको छ। हामीले त्यो एक पाइ त्यसको अनुभूति चाहिँ गरेका छैन। त्यसैले के छ भने गरेको राम्रो, तर हामीले के छ भने हामी welcome गर्छौँ, प्रदेशले गरोस् कि सङ्घ सरकारले गरोस्, आखिर गर्न त हाम्रै नगरकै विकासको लागि हो। तर त्यो हुनुपर्ने जति चाहिँ जनकपुर धामको हिसाबमा जुन जनकपुर धामको मतलब यो धर्म संस्कृति मिथिलाको केन्द्र एउटा के छ भने र सांस्कृतिक सहरको रूपमा विगत भनौँ न त्रेताकालीन युगकै रामायणकै चर्चा गर्ने हो भने त्यति बेला पनि मिथिला एउटा संस्कृति बोकेको नगरको रूपमा धनी सहर आज त्यसलाई चाहिँ मतलब के छ भने हामीले पुनर्निर्माण गर्ने त्यसको चाहिँ दिशामा हामी लागेका छौँ।
संस्कृतिको निकै धनी नगर हो।
त्यसैले यो यसलाई चाहिँ हामीले कसरी संरक्षण गर्ने र कसरी चाहिँ यसलाई अगाडि बढाउने, ताकि मतलब के छ भने हामीले भोलिका दिनमा आर्थिक समृद्धिका लागि पनि हाम्रो लागि त्यही धरोहरहरूले चाहिँ काम लाग्छ।
हामी अन्त्यमा छौँ लगभग। अन्त्यमा चाहिँ जाडो मौसम छ, तराईमा शीतलहर सुरु भयो भन्ने खबरहरू आउन थाले। धनीहरू न्यानोमा बस्छन्, गरिबहरू पराल तापेर अनिदो बिताउनु पर्ने भन्ने समाचारहरू प्रकाशित हुन थालेका छन्। यहाँको कार्यकालमा यहाँले चाहिँ शीतलहर थेग्न नसक्ने एउटा गरिबी बोकेको एउटा तराईवासी अथवा यहाँको नगरवासीलाई न्यानोपन दिने, विशेष गरी शीतलहरबाट जोगाउन चिसो मौसम छिचोलेर न्यानोपन दिनको लागि योजना के ल्याउनु भएको छ?
यसमा हामीले कस्तो छ भने यो विपद व्यवस्थापन समिति हामीले बनाएका छौँ र अहिले त्यो एक्टिभेट भइ नसकेको अवस्था थियो, तर चाहिँ बिस्तारै हामी त्यसलाई एक्टिभेट गर्दैछौँ। र पौर परार पनि हामीले चाहिँ मतलब के छ भने दाउराहरू चाहिँ उपलब्ध चाहिँ गराएका थियौँ।
र खास गरेर के छ भने उपमहानगरपालिका, जनकपुरधाम उपमहानगरपालिकाले अथवा कुनै पनि पालिका सरकारले मात्रै गरेर सम्भव, यसमा चाहिँ सामाजिक सङ्घ संस्थाहरू चाहिँ बढी एक्टिभेट हुनुपर्छ। जनकपुरधाम चाहिँ सामाजिक सङ्घ संस्थाको नाममा पनि मतलब के छ भने त्यो धनी संस्था हो, ठाउँ हो त्यो। र अहिले चाहिँ अब जस्तो अब म यहीँ आएको छु, अब अहिले शनिबार नै एउटा कार्यक्रम चाहिँ हामी त्यहाँ राखिएको छ, चेम्बर अफ कमर्सले राखेको छ कम्बल वितरणको। हिजो अस्ति पनि त्यहाँ एउटा क्लोथ ब्याङ्क हाम्रै साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ राति सुतेका मान्छेहरू, फुटपाथमा सुतेका मान्छेहरूलाई चाहिँ सञ्चालन गर्नु। म यता आएको हुनाले म उता लागिनँ। त के भने यो कामहरू चाहिँ अग्रसर हुँदैछ र हामीले पनि हाम्रो आजको पनि बैठक छ, कार्यपालिका बैठक इमिडिएट हामीले गऱ्यौँ। हाम्रो उपमेयर साहेबको अध्यक्षतामा बैठक त्यो भइसक्यो होला अथवा हुँदै होला। त त्यसमा पनि अब यसबाट कसरी निपट्ने र आम नागरिकलाई, आम जनतालाई, सडकमा भएका गरिब जनतालाई कसरी राहत दिने भन्ने कुरोमा चाहिँ छलफल भएर एउटा निर्णय चाहिँ आउँछ। र हामी चाहिँ यसमा एकदम कन्सियस छौँ, एकदम चेतन छौँ र प्रहरी प्रशासनदेखि लिएर सामाजिक सङ्घ संस्थासँगको, उद्योग व्यवसाय व्यापार सङ्घ सबैसँग समन्वय गरेर यसमा चाहिँ हामी लागिरहेछौँ र अझ सशक्त रूपमा हामी चाहिँ यसमा लागेर राहत दिने काम चाहिँ हामी गर्छौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। सबैजनामा नमस्कार।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फेरि भेट्छौँ। बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।